अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो साताको नयाँ 161औं भागमा स्वागत गर्छु म यशोदा। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम अहिले पनि उत्तिकै छ। यसबाट बच्न साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी नपरे घर बाहिर नजाने, यदि जानै परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ। आफू, आफ्ना बालबच्चा र परिवारलाई कोरोना भाइरसको यो महामारीबाट बचाऊ। यही सन्देशसँगै कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलाको सुरुवात गरौं। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा गएको साता हामीले विगत 2 महिना यता कार्यक्रमभित्र समेटिएका विषयवस्तु एवं नाटक श्रृङ्खलाको सार संक्षेप सुन्यौं। कार्यक्रममा आज हामी महिलाको उमेर 20 वर्ष पूरा नभई गर्भ रहेमा के कस्तो जोखिम हुन सक्छ, यसै बारेमा सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला
मेरो दाइले मेरो बिहे गरिदिन लाग्दा हजुरले रोकिदिनु भएकाले मैले मेरो पढाइलाई निरन्तरता दिन पाएँ नि मिस। अहिले कक्षा 8 पास गरेर 9 कक्षामा पुगे।
ए निशा, मैले चिने।
अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया समेटिएको सामग्री पनि सुन्नेछौं।
भन्छिन् आमा आउन सुरु गरेपछि चाहिँ एकदमै धेरै चेन्ज भएको छ र मलाई चाहिँ यो सबै कुराहरूले चाहिँ एकदमै प्रभावित भएको महसुस गर्छु।
आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। मूलपानी गाउँको आजको नाटक श्रृङ्खला 20 वर्ष उमेर पूरा नभई गर्भ रहेमा के कस्तो जोखिम हुन सक्छ त भन्ने विषयमा केन्द्रित छ। हामीलाई मूलपानी लैजाँदै हुनुहुन्छ शशिकला आमाले।
नमस्कार, म शशिकला आमा। गएको साता कार्यक्रममा हामीले भन्छिन् आमाको 151 देखि 159 भागसम्म आइपुग्दा मूलपानीमा के के भयो भन्ने सम्मको कथाको सार संक्षेप प्रस्तुत गरेका थियौं। गएको सातासम्म आइपुग्दा विकास मोबाइल मर्मत पसल खोल्ने तयारीमा छन्। विजय र उपाध्यक्ष नेत्रलाल मिलेर दुध डेरी खोलेका छन्। व्यावसायिक कृषि पेसालाई पनि सँगसँगै लैजान उनीहरू लागि परेका छन्। जानुकाले सहकारीमा काम गर्ने इच्छा देखाएकी छिन्। उनको इच्छामा विजयले समर्थन जनाएको छ। उता अनमी संगीताको सरुवा हुने कुरा चलेको छ। यस कुराले हामी मूलपानीवासीलाई चिन्तित बनाएको छ। अब मन, वचन र कर्मले दत्तचित्त भएर निरन्तर स्वास्थ्य सेवामा खटिने संगीता हामीसँगै रहन्छन् कि सरुवा भएर अन्तै जान्छन् होला। विकासले सुरु गर्न लागेको मोबाइल मर्मत पसल कस्तो होला? आज चाहिँ मूलपानीको विद्यालयमा सञ्चालन भइरहेको अनलाइन कक्षामा अनमी संगीताले छलफल गर्दैछिन्। हामी पनि जाउँ है त मूलपानीतिरै।
Good morning miss. ल कक्षा 9 का भाइ बहिनीहरू सबैजना स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा किताब लिएर अनलाइन कक्षाको लागि रेडी हो नि है?
ओहो, आज त शारदा मिसको ठाउँमा स्वास्थ्य संस्थाबाट संगीता मिस पो आउनु भएछ अनलाइन क्लास लिन। हामी रेडी छौँ संगीता मिस।
ल सधैँ जस्तै सबैजनाले आफ्नो मोबाइल वा कम्प्युटरको अडियो म्युट गर है, अनि भिडियो चाहिँ अन गर। अरू बेलाको जस्तै आफ्ना कुरा भन्नका लागि मात्र अनम्युट गरेर पालै पालो बोल्ने है।
हुन्छ मिस।
आज हामी पेज नम्बर 45 को पहिलो गर्भधारणका लागि उपयुक्त उमेर भन्ने विषयमा छलफल गर्दैछौँ। सबैजनाले ध्यान दिएर सुन है।
हुन्छ मिस। मिस, म निशा बोलेको, विकासको बहिनी। मेरो दाइले मेरो बिहे गरिदिन लाग्दा हजुरले रोकिदिनु भएकाले मैले मेरो पढाइलाई निरन्तरता दिन पाएँ नि मिस। अहिले कक्षा 8 पास गरेर 9 कक्षामा पुगे।
ए निशा, मैले चिने। कक्षा 9 मा पुगिसकिछौ। सबै भाइ बहिनीहरूलाई बधाई छ है।
धन्यवाद मिस।
ल अब आजको विषयवस्तुमा छलफल सुरु गरौँ है त।
हुन्छ मिस।
एउटी महिला बच्चा जन्माउनका लागि कति वर्षको उमेरमा परिपक्व हुन्छिन् भन्ने विषयमा तिमीहरू मध्ये कसैलाई केही थाहा छ त?
मिस, मैले पढेको बच्चा जन्माउनका लागि महिलाको उमेर कम्तीमा पनि 20 वर्ष पुगेको हुनुपर्छ।
तिमीले एकदमै ठिक भन्यौ। नेपालको कानुनले पनि 20 वर्षभन्दा कम उमेरको विवाहलाई निषेध गरेको छ।
मिस, बिहे गर्न कम्तीमा पनि 20 वर्ष पुग्नुपर्छ भन्ने कुरासम्म त मैले नि सुनेको थिएँ, तर त्योभन्दा कम उमेरमा बिहे गर्यो वा बच्चा जन्मायो भने के कस्तो जोखिम हुन्छ भन्ने कुरा चाहिँ अझै प्रश्न पारिदिनुहोस् न मिस।
महिलाको उमेर 20 वर्ष पूरा नहुँदासम्म उनको शरीर बच्चा जन्माउनको लागि पूर्ण रूपमा तयार भएको हुँदैन र किशोरावस्थामा नै गर्भवती भएमा गर्भावस्था तथा सुत्केरी समयमा आमा र बच्चाको स्वास्थ्यमा धेरै जटिलताहरू आउन सक्छन्।
ए सङ्गीता मिस, हजुरले भन्नुभएको थियो नि उमेर नपुगी विवाह गरी बच्चा जन्माउँदा आमा र बच्चा दुवैको मृत्यु समेत हुन सक्छ भनेर है?
हो नि, उमेर नपुगी बच्चा जन्माउँदा गर्भ खेर जाने, समय अगावै बच्चा जन्मिने, कम तौलको बच्चा जन्मिने, मृत बच्चा जन्मिने तथा आमा र बच्चाको मृत्यु समेत हुन सक्छ। बच्चा जन्माउने महिला वा किशोरी आफै परिपक्व नभएपछि कसरी स्वस्थ बच्चा जन्माउन हुर्काउन सक्छिन् भन त?
धन्न सङ्गीता मिस, त्यो बेलामा हजुरले मेरो दाई विकासलाई सम्झाएर सानै उमेरमा हुन लागेको मेरो बिहे रोकिदिनु भयो, नत्र त मेरो जीवनै जोखिममा पर्ने रहेछ। फेरि पनि धन्यवाद हजुरलाई।
धन्यवाद भनिरहनु पर्दैन निशा, मैले त आफूले जाने बुझेको कुरा विकास दालाई सम्झाएको मात्रै हो। उहाँले मैले भनेको मान्नुभयो र तिम्रो बालविवाह हुनबाट रोकियो। बरु अब अरू भाइ बहिनीहरूले पनि आफूले बुझेको कुरा घरका अभिभावकलाई बुझाउने र कहीँ कतै बालविवाह हुन लागेको छ भने उमेरै नपुगी हुने विवाह र त्यसका असरका बारेमा सम्झाइ बुझाइ गर्नको लागि भूमिका खेल्नुपर्छ है त।
हुन्छ मिस।
अनि निशाको घर नजिकै महिला स्वास्थ्य स्वयंसेविका रेणुका दिदी पनि बस्नुहुन्छ। यस विषयमा केही जान्नु परेमा उहाँसँग सोद्धा पनि हुन्छ। सबैले कुरा बुझ्यौ त?
बुझ्यौ मिस।
ल, अब आजलाई अनलाइन क्लास यति नै गरौँ। म अनलाइन क्लासबाट बिदा हुन्छु है त। सबैजनालाई बाई बाई।
हुन्छ miss, bye bye miss.
ल ल ल ल, अब मेरो छोरीले माम खाने। हस्, आज मेरो छोरीलाई मैले अन्डा, गाजर, चामल, साग हालेर मिठो जाउलो माम पकाइदिएको छु नि। ल हाम्मा गरिदेऊ मेरो छोरी। खाइ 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 खाइ, हाम्मा छोरी, हाम्मा।
ए भाउजूले त नानीलाई खाना खुवाउँदै पो हुनुहुँदो रहेछ। विकास दाई कता जानुभएछ कुन्नी?
नानी भोकाइ कि भनेर जाउलो खुवाउँदैछु। तपाईँको दाइ मोबाइल पसलका लागि केही सामानहरू किन्छु भनेर गोपाल बाबुको जीपमा तल बजारसम्म जानुभएको छ। बाबुले पनि भर्खर कक्षा सकेर खाना खाइवरी होमवर्क गर्न गयो। अनि सकियो त तपाईँको अनलाइन क्लास?
भर्खरै सकियो भाउजू।
अनि भोक पनि त लाग्यो होला नि। जानुस् बाहिर धारामा गएर साबुन पानीले हात धोएर आउनुहोस्, म खाना पस्किदिन्छु।
हुन्छ भाउजू।
आज फर्सीको मुन्टा घिउमा भुटेर बनाएकी छु, तपाईँलाई मनपर्छ नि खुब। ल लिनुहोस् खाना।
ओहो, घिउमा बनाएको फर्सीको मुन्टा त मेरो फेभरेट नै हो।
ल ल खानुस् खानुस्। अनि कस्तो भयो त आजको कक्षा?
विवाह र गर्भधारणका लागि उपयुक्त उमेरका सम्बन्धमा आज सङ्गीता मिसको विशेष कक्षा थियो भाउजू। एकदमै उपयोगी र जानकारीमूलक भयो।
ल अब अनमी सङ्गीता नानीको कक्षा उपयोगी नहुने त कुरै भएन नि।
हो नि भाउजू, सङ्गीता मिसले भन्नुभएको कति ठाउँमा यस्तै जनचेतनाको अभावले कम उमेरमा विवाह र बच्चा जन्माउने गर्दा यसले महिलाको शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर समेत पारेको छ रे।
त्यो त हो नि,
20 वर्ष पूरा नहुँदासम्म दम्पतिमा शारीरिक र मानसिक परिपक्वता आइसकेको हुँदैन, जसले गर्दा पछिसम्म स्वास्थ्यमा अनि पारिवारिक र दाम्पत्य जीवनमा समस्या आउन सक्ने रहेछ।
हो नि,
अझ उमेर नपुगी बच्चा जन्माउँदा गर्भ खेर जाने, समय अगावै बच्चा जन्मिने, कम तौलको बच्चा जन्मिने, मृत बच्चा जन्मिने तथा आमा र बच्चाको मृत्यु समेत हुन सक्ने कुरा गर्दै गर्दा धन्न सङ्गीता मिसले मेरो हुनै लागेको बिहे रोकिदिएर ठुलो गुण लगाउनु भएछ भन्ने सोचिरहेकी थिएँ भाउजू मैले त।
हो नि। धन्न तपाईँको दाइले सङ्गीता नानीको कुरा सुन्नुभयो। थोरै दाल थपौ नानी।
पुग्यो भाउजू, पर्दैन।
अब तपाईँको दाई पनि पहिलाको जस्तो हुनुहुन्न, अब तपाईँ ढुक्कसँग पढाइमा ध्यान दिनुहोस्। शारीरिक र मानसिक रूपमा परिपक्व भएपछि, उमेर पुगेपछि, अझ आफै कमाउन सक्ने भएपछि मात्र बिहेको कुरा उठाउँला।
हस् भाउजू, ल म उठेँ है त।
हस् हस्।
उफ, साह्रै थकाइ लाग्यो। बल्ल घर आइपुग्यो।
ए, आइपुग्नु भयो? छिट्टै भएछ त।
अँ, आइपुगेँ।
खोइ खोइ, म समातिदिउँ कि सामान?
होइन होइन, परे बस, सामानहरू अहिले यतै राख्छु। कहाँ कहाँ पुगेर आएको छु। कोरोनाको महामारीको यस्तो बेला बाहिरै धारामा नुहाएर मात्र भित्र जानु पर्ला। बरु मेरो लुगा चाहिँ बाहिर ल्याइदेऊ न,
हस् हस्,
टावेल पनि ल्याइदेऊ है।
ल्याइसके, यी लिनुहोस्। हेर्दा हेर्दै मेरो बुढोले आफै पसिना बगाएर व्यवसाय सुरु गर्न लाग्दा म त साह्रै खुसी छु। अब हाम्रा सुखका दिन फिरे जस्तो लाग्दैछ।
म पनि साह्रै खुसी छु बुढी। अब आज गएर यी मोबाइल बनाउने सामानहरू पनि लिएर आएँ। हेर त, यो बजारको ठुलो पसलमा भएका सामानहरू, यो चार्जर, यो ब्याट्री, मोबाइलको यी कभरहरू, अनि इयरफोन, यो रिचार्ज कार्डहरू, यस्तै यस्तै सामानहरू पनि ल्याएँ। अनि केही मोबाइलको सेटहरू अर्डर पनि दिएर आएको छु, केही दिनमा आउँछ भनेको छ।
ए, जे होस्, अब यति सामान भयो भने मोबाइल मर्मत पसल सुरु गर्न त पाइयो नि।
पाइयो पाइयो।
ल ल, भोक पनि लाग्यो होला, नुहाएर आउनुहोस्, अनि म खाजा दिउँला।
ल ल, म नुहाएर आउँछु।
लौ, अब त हेर्दा हेर्दै विकासले मोबाइल मर्मत पसल पनि सञ्चालन गर्ने भए। विकासको यो मेहनत देखेर शर्मिला पनि दङ्ग छिन्। कोरोना भाइरस महामारीको यस विषम परिस्थितिमा संगीताले अनलाइनबाट आज किशोर किशोरीलाई विवाह र बच्चा जन्माउने उपयुक्त उमेरका बारेमा बुझाइन्। ऊ बेला विकासले झन्डै झन्डै बहिनी निशाको उमेरै नपुगी विवाह गरिदिन लागेका थिए। धन्न संगीताले विकासलाई सम्झाएर उनको बिहे रोकिदिएकी थिइन्। आज संगीताले उमेर नपुगी गर्भवती हुँदा निम्तन सक्ने स्वास्थ्य समस्याको विषयमा छलफल गर्दा निशाले झन्डै आफ्नो बिहे भएको प्रसंग सम्झिन् र आफ्नो विवाह रोकिदिएकोमा संगीतालाई फेरि पनि धन्यवाद दिइन्। यही कुरा उनले भाउजू शर्मिलालाई पनि सुनाइन्। आउने दिनमा विकासको नयाँ मोबाइल मर्मत व्यवसायले कस्तो रूप लिएला, संगीताको सरुवाको कुरा कहाँ पुग्यो होला, आज केही थाहा भएन। आउने दिनमा क्रमशः थाहा हुँदै जाला। आजको लागि भने म शशिकला आमा बिदा हुन्छु। भन्छिन् आमा, सुन्दै गर्नुहोस्। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन् आमामा भर्खरै हामीले महिलाको उमेर २० वर्ष उमेर पूरा नभई गर्भ रहेमा के कस्तो जोखिम हुन सक्छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला सुन्यौं। मूलपानीको यो धारावाहिक नाटक श्रृंखलापछि अब भने कार्यक्रममा भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्नतिर लागौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
बच्चा गर्भमा आएदेखि 2 वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्त्वपूर्ण अवधि हो। यो अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन् आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 8 वर्षदेखि रेडियो अभियान मार्फत निरन्तर तपाई श्रोता सहभागीहरूलाई सचेत गराउँदै व्यवहार परिवर्तन गर्नको लागि उत्प्रेरित गर्दै आएको छ। सुदूरपश्चिम प्रदेश बैतडी पाटनका दानसिंह भण्डारी कार्यक्रम भन्छिन् आमाको डोटीले संस्करण भन्निछिन् आमाको नियमित श्रोता हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वास्थ्यकर्मीसँग प्रत्यक्ष गरिने कुराकानी एकदमै उपयोगी लाग्छ। यो कार्यक्रम सुनेर उहाँले बिरामी बच्चाको स्याहार, खानपान र सरसफाईका बारेमा धेरै कुराहरू सुन्नुभयो, जान्नुभयो र अरूलाई पनि सिकाउनुभयो। अझ उहाँको गाउँ समुदायमा कुबत बार्ने अथवा हजार दिने आमा र बच्चाले केही खानेकुराहरू खान हुने खान नहुने भन्ने बारेमा गलत धारणाहरू थिए।
तर अहिले भन्छिन् आमा सुनिसकेपछि उहाँको समुदायमा भने खानेकुरा नबारेर सबै खालका चार समूहका खानेकुराहरू खान खुवाउन थालेको उहाँको अनुभव छ।
कार्यक्रम सुन्नु बसेर लगभग बहुत हो गया मलाई। जसरी बच्चालाई हामीले धेरै कुरा खानेकुराहरू नाइ खुवाउँथे, कुपचो भन्ने शङ्का थियो हामीलाई, त्यो भरम तोड्नु सक्यो। एक दिलै छ अहिले हम पोषणयुक्त खानेकुरा सबै बच्चालाई खुवाउनु। जो हम गर्भवती भए अवस्थामा यो आमाले नआयो खानु भन्ने शङ्का थियो, जो हाम्रा यो गाउँ समाजमा पहिलेका आमा भन्नुहुन्थ्यो त नआयो खानु भन्ने, तोलै भरम तोड्यो। त्यो सब अहिले खानेकुरा केहीमालाई रोकटोक नाइ थियो भन्नु पऱ्यो। रेडियो सुनेपछि कार्यक्रमले सरसफाइ सम्बन्धी धेरै कुरा हामीलाई सिकायो। प्रत्यक्ष आमानुलाई सुनाउनु हम रेडियो यी प्रत्यक्ष यसरी भन्नारे रेडियो यी डाक्टरसँग कुरा काइन्छ फलाना स्वास्थ्य चौकीका हामी बोल्लारे भनेर सुनाउनु, स्वास्थ्य संस्थाबाट यसो सुझाव सल्लाह आएछ भन्नु उनलाई विश्वास गर्दा आजभोल।
कस्तो राम्रो। दानसिंहजी, कार्यक्रम सुनेर तपाईको समुदायमा आएको सकारात्मक परिवर्तनको कुरा सुन्दा हामी औधी खुसी छौँ। हाम्रा वरिपरि पाइने खानेकुराहरू पोसिलो र स्वस्थकर हुन्छन्। यी खानेकुराहरूले शरीरलाई हानि गर्ने नभएर तागतिलो, फुर्तिलो र स्वस्थ बनाउँदछ। बागमती प्रदेश धादिङ सिद्धलेकका नानुका सिलवाल कार्यक्रमको सुरुवाती चरणदेखिको नियमित श्रोता हुनुहुन्छ। भन्छिन् आमाका कारण उहाँको समुदायमा साबुन पानीले हात धुने, बिरामी बच्चालाई थप पोसिलो खानेकुराहरू खुवाउने, पानी शुद्धिकरण गरेर खाने, गर्भवती महिलाले नियमित गर्भजाँच गर्ने र स्वास्थ्य संस्थामा नै सुत्केरी हुने लगायतका कुराहरूमा धेरै नै परिवर्तन आएको छ। यो सँगै उहाँको समुदायमा सानै उमेरमा बिहे र गर्भवती हुँदा गर्भ खेर जाने समस्या पनि बढिरहेको छ। त्यसैले यसबारेको छलफल पनि समावेश गरिदिनुहुन्थ्यो कि भन्ने उहाँको सुझाव छ।
मैले त यो रेडियो कार्यक्रम सञ्चालन भएदेखि नै एकदमै निरन्तर सुन्दै आएको छु। भन्छिन् आमा आउन सुरु गरेपछि चाहिँ समाजमा समुदायमा ठ्याक्कै चाहिँ गर्भवतीहरूमा चेन्ज आउनु, स्वास्थ्य संस्था जानु होइन, चारचोटि अनिवार्य चेक गराउनु, बिरामी बच्चाहरूलाई चाहिँ निको भएको 14 दिन 2 सातासम्म पनि एकदमै पोसिलो थप खानेकुरा खुवाउनु पर्छ भन्ने कुराहरूमा चेन्ज आएको होइन। साबुन पानीले हात धुने कुराहरू, पानी शुद्धिकरण गरेर नै खानु पर्दो रहेछ है आफ्नो स्वास्थ्यको लागि चाहिँ भन्ने कुराहरू होइन। गर्भवतीहरूलाई चाहिँ स्वास्थ्य संस्थामै चेकअप गराएर संस्थागत नै सुत्केरी हुँदाखेरि चाहिँ फाइदा हुने कुराहरू, अब स्वस्थ आमा समूहमा जाँदाखेरि चाहिँ स्वयंसेविकाबाट धेरै स्वास्थ्यको बारेमा जानकारी हुने कुराहरू, यी यावत कुराहरू चाहिँ एकदमै धेरै चेन्ज भएको छ र मलाई चाहिँ यो सबै कुराहरूले चाहिँ एकदमै प्रभावित भएको महसुस गर्छु। अहिलेका युवक केटाकेटीहरू चाहिँ अलिक कम उमेरमा विवाह गरिरहनु भएको छ र उहाँहरूले चाहिँ कम उमेरमा नै बच्चा चाहिँ जन्माइरहनु भएको पनि भेटेका छौँ क्या। धेरै आमाहरूको चाहिँ बच्चा बस्ने र 2 महिना 3 महिनामा चाहिँ बच्चा खेर जाने समस्या देखिरहेको छ। त्यो कारण चाहिँ अलिकति यसमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हो कि भन्ने मात्रै हो। अरू त सम्पूर्ण कार्यक्रमहरू एकदमै राम्रो छ।
नानुकाजी, कार्यक्रममा हामी बिहेबारी 20 वर्ष पारी अनि त्यसपछि मात्रै गर्भधारण गर्नुपर्छ भन्ने विषयमा हामीले आज मूलपानीको नाटक पनि सुन्यौं। यस विषयमा हामी कार्यक्रममा अझै छलफल गर्दै जानेछौँ। कार्यक्रम सुन्ने, सुनाउने र आफूले सिकेका कुराहरू समुदायमा सिकाउने कुरालाई निरन्तरता दिनुहोला है। बागमती प्रदेश सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकाका केशव बस्नेतले भन्छिन् आमामा बच्चाको पोषण र पानी उमालेर मात्र खानुपर्छ भन्ने कुरा सिक्नुभयो र सोही अनुसार व्यवहार परिवर्तन पनि गर्दै आइरहनु भएको छ।
सुन्छु अनि यो राम्रै लाग्छ। यो विशेष यो बच्चाहरूको यो पोषण खानेपानीको बारेमा उमालेर खानुपर्छ भन्ने यो स्वास्थ्य सम्बन्धी जानकारी यो अति अति राम्रो लाग्यो भन्छिन् आमा कार्यक्रम। मैले चाहिँ अब यो सरसफाइको बारेमा यो खानेपानी उमालेर खानुपर्छ भन्ने बारेमा त म उमालेरै खान्छु। यो हैजा, यो जन्डिस अनेक रोग लाग्छ नि त, हात सफा गरेन भने यो नङहरूमा पनि फोहोर हुन्छ। सफाइको बारेमा पनि बुझियो।
केशव बस्नेतजीलाई पनि धन्यवाद। लुम्बिनी प्रदेश बाँके पिपरहवाका दिनेश कुमार यादव विगत 2 वर्षदेखि भन्छिन् आमाको अवधि संस्करण अम्मा कहती हीको नियमित श्रोता हुनुहुन्छ। पछिल्लो वर्ष कोरोना भाइरस संक्रमणको महामारी सुरु भएदेखि संक्रमित आमाले बच्चालाई दुध खुवाउन हुन्न भन्ने गलत अफवाह सुन्दै आउनुभएका उहाँलाई यो दुविधाको हल गर्न पनि अम्मा कहत हीले मद्दत गर्यो। कार्यक्रम सुनेर उहाँले कोरोना भाइरसबाट बच्ने स्वास्थ्यका मापदण्ड अपनाएर आमाले बच्चालाई दुध खुवाउन सकिन्छ र यसरी दुध खुवाउँदा बच्चालाई कोरोना भाइरस सर्दैन भन्ने कुरा पनि बुझ्नुभयो। रेडियो कार्यक्रम भन्छिन् आमाबाट उहाँले अरू के के कुराहरू सिक्नुभयो त सुनौ है त दिनेश कुमार यादवलाई।
ये कार्यक्रम सर बहुत दिन से सुनी थे, साल 2 साल होगा तब से हम का सुनते हैं। जीवन उपयोगी जानकारी के मामले में यहाँ और 1000 दिन के अम्मा और बच्चा के बारे में यहाँ ये पूरा जानकारी कहा जाए सर, जोन ये कार्यक्रम में होत है, मिलत है मनी। जैसे कोरोना वायरस में यहाँ महतारी बच्चा के यहाँ दूध पिया तो जरूरी हो सर, तो कौन में यहाँ मास्क लगाए के बढ़िया से कौन में बैठ के पिया सकत हैं। और अगर महतारी संक्रमित है तो बच्चा के यहाँ कहते हैं दूध नहीं पिया सकत हैं, ऐसा नहीं है सर। इस बारे में जान मिलागा। और जिसे साबुन पानी से जो हाथ नहीं धोत हैं ये रोग लाग जाता है, इसके बारे में जान मिलागा। पहले हम सर दिन में एक दुई पटक हाथ धोते रहे, अब कार्यक्रम सुनने के बाद में यहाँ लाग की जैसे आदमी के यहाँ फोहर चीज से छुए के बाद में यहाँ छह पटक अवस्था में हाथ धोए चाहिए, तो वो बिल्कुल व्यवहार में उतारा गया है सर। और दूसरे का भी बतावा जाती कि मेरे करा जाए स्वस्थ रहा जाए। ये हमरे मधेसी समुदाय में यहाँ ज्यादा बच्चा जन्मावे हैं, ये तो प्राकृतिक एक प्रकार के देन हो कहा था सर। ये एक गलत धारणा है जिसे तो ये के बारे में यहाँ सर कार्यक्रम अगर लावा जाए तो बहुत अच्छा है।
दिनेशजी, परिवार योजनाका बारेमा हामी कार्यक्रममा नियमित रूपमा छलफल गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्ने नै छौँ। हामीलाई नियमित रूपमा सुनेर साथ दिनुहोला है। यता कर्णाली प्रदेश सुर्खेतका रामपुरी पनि भन्छिन आमाको नियमित श्रोता हुनुहुन्छ। हाम्रो समुदायमा महिनावारीको समयमा दुध दही खुवाउनु हुँदैन भन्ने गलत मान्यता भएको अवस्थामा कार्यक्रम भन्छिन आमाबाट यो मान्यता गलत हो, महिनावारी भएको बेलामा दुध दही मजाले खान खुवाउन हुन्छ भन्ने कुरा सुनेपछि उहाँले आफ्नो समुदायमा पनि यसबारेमा बुझाउने प्रयास गर्नुभयो।
मैले चाहिँ 2 वर्ष जति भयो सुन्ने गर्छु सधैँ। बच्चाहरूको पोषण सम्बन्धी छ, समय सामग्री जनचेतना नभएको ठाउँमा पनि यसको पहुँचले मान्छेहरू पीडित भएका छन्। मैले चाहिँ चर्पी नजिक हात धुने कुराहरू भयो, बच्चाहरूलाई बिरामी भएको 2 हप्तापछि पनि साबिकभन्दा थप खानाको महत्त्व, अनि खाना खानु अघि साबुन पानीले हात धुने कुराहरू भयो, महिनावारी भएको बेलामा स्वास्थ्य शिक्षामा ध्यान दिनुपर्ने कुराहरू भयो, विभिन्न कुराहरू सुने। मैले पनि अब आफ्नो घर परिवार अनि आफ्नो छरछिमेकमा चाहिँ महिनावारी भएको बेलामा अब दुध दहीहरू खानु हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने चलनलाई चाहिँ त्यो आफूले तिनीहरूलाई जनचेतना कि बनाएको छु।
कस्तो राम्रो रामजी, तपाईले आफूले जानेका कुरा आफ्नो व्यवहारमा लागू गर्ने र अरूलाई पनि सिकाउने गरेको कुरा सुन्दा हामी धेरै नै खुसी छौँ। आफूले जाने बुझेका कुरालाई आफ्नो छर छिमेकमा बताउने सिकाउने कुरालाई निरन्तरता दिँदै गर्नुहोला है। अनि कार्यक्रममा छलफल भएका बच्चा बिरामीबाट निको भइसकेपछि पनि 2 हप्तासम्म थप पोसिलो खानेकुरा खुवाउने, साबुन पानीले हात धुनुको महत्व, चर्पी नजिकै हात धुने ठाउँ बनाउनुको महत्व लगायतका विषय उपयोगी लागेको कुरा सुन्न पाउँदा हामी पनि खुसी छौँ। यस्तै लुम्बिनी प्रदेश रूपन्देहीका राज हरिजन रूपन्देहीबाट उत्पादित भन्छिन आमाको भोजपुरी संस्करण अम्मा कहत ही सुन्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा समेटिएका आमा र बच्चाको स्वास्थ्य, पोषण र सरसफाई सम्बन्धी विषयवस्तु उहाँलाई धेरै नै सान्दर्भिक लाग्छ। कार्यक्रममा आगामी दिनमा परिवार नियोजनका बारेमा अझै छलफल भए हुन्थ्यो भन्ने उहाँको सुझाव छ।
कार्यक्रममा एकदम बढ़िया कार्यक्रम लगल। जैसे हमन के गर्भवती महिला, हमन के 2 वर्ष से कम उम्र के बच्चन के कैसे खान पान में ध्यान देहल जा, स्तनपान कैसे करावल जा और हमन के एक कोरोना के संक्रमणकालीन अवस्था में हमन के पानी शुद्धिकरण करे के लगायत हमन के साबुन पानी मिच मिच की हाथ धोए के विषय में और हमन के बिरामी बच्चा बा उ बच्चा के खान पान कौन हिसाब से करावल जा, कैसे उ बच्चा खाना खाए के मानी कह के तमाम किसिम के विषय वस्तु लेके हमके कार्यक्रम संचालन होला। कार्यक्रम बहुत अच्छा लागल हमन के ओके पानी शुद्धिकरण के अम्मा काटिन कार्यक्रम मार्फत जानकारी भई और ये हमन के पानीकरण शुद्धिकरण कैले के कई कौन उपाय हो के ओकरे विषय में जानल गया और पानी शुद्धिकरण कैके बढ़िया नियमित रूप से प्रयोग कैल जाली जा। ये अम्मा काठिन रेडियो कार्यक्रम मार्फत जैसे हमन के बच्चा के 2 वर्ष तक एकदम बढ़िया से दिमाग के विकास, शारीरिक विकास होए वाला अवधि है नहीं। ये अवस्था में गर्भवती महिला के देखल जाली जा तो एक ठो गर्भवती रही फिर दूसर एक ठो बच्चा भइल रही नहीं। हमन के छोटे छोटे बच्चा रही 2 वर्ष नहीं पुगी तब फिर गर्भवती हो जाही तो परिवार नियोजन के विषय में कार्यक्रम आवत तो एकदम बढ़िया रहा।
कस्तो राम्रो। कार्यक्रममा हामी परिवार योजनाका विषयमा निरन्तर छलफल गरिरहेका छौँ र आगामी दिनमा पनि पक्कै पनि गर्नेछौँ। हामीलाई नियमित रूपमा सुन्दै गर्नुहोला है। प्रदेश नम्बर 1 भोजपुर निवासी मिना साङपाङ राईले गर्भावस्थाको खानपान र पानी शुद्धिकरणका धेरै कुरा कार्यक्रम भन्छिन आमाबाट सुन्नुभयो, बुझ्नुभयो र व्यवहारमा पनि लागू गर्नुभयो। कार्यक्रमले यसरी नै आगामी दिनमा 1000 दिनका आमा र बच्चाको स्वास्थ्यका विषयमा निरन्तर छलफल अगाडि बढाओस् भन्ने कामना उहाँको छ।
धेरै कुरा सिकियो अब दिनचक्की खुवाउने बारे। अनि त्यही भएर अब गर्भवती महिलाहरूलाई थप पोषण अब साथीको भन्दा बढी खानुपर्ने हो, त्यस्तै कुराहरू अब धेरै नै सिक्यो भन्नुपर्छ। अनि पानीहरू शुद्धिकरण गरेर खाने, हातहरू अब यसरी धुनुपर्ने भनेर यो कार्यक्रम आइकन त अब कार्यक्रम सुनि नै रहन्छ। अब धेरै नै परिवर्तन आएको छ, यसरी नै निरन्तरता अब यसरी नै अब कार्यक्रमहरू दिइरहनु होला।
मिनाजी, शुभेच्छाको शब्दका लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमले स्वास्थ्य र पोषणका बारेमा धेरै कुरा सिकाएको अनुभव सुदूरपश्चिम प्रदेश बाजुराका अप्सरा वर्डको छ। स्वस्थ व्यवहार परिवर्तनका सन्देश र कुराकानी सुन्न पाउँदा यसले स्वस्थ दैनिकीका निम्ति धेरै सहज भएको र अहिलेको कोरोना महामारीको समयमा साबुन पानीले हात धुने कुरामा झनै सचेत बनाएको अनुभव अप्सरा वर्ड हामीलाई सुनाउनुहुन्छ।
हाम्रो जस्तो ग्रामीण क्षेत्रमा अब अबुझ अभिभावकहरूलाई रेडियोमा धेरै कुराहरू सिकिन्छ। ग्रामीण क्षेत्रमा साबुन पानीले हात धुने जस्ता कुराहरू, महिनावारी भएको समयमा स्वच्छ प्याडहरूको प्रयोग गर्न सिकेका छन्। धेरै कुराहरू सिकिन्छ यो भन्छिन् आमा कार्यक्रमले गर्दा। जस्तै हात धुने तरिकाहरू 25 सेकेन्डसम्म हात धुनुपर्छ भन्ने थाहा पायौँ। हालसाल यो कोरोना महामारीको अवस्थामा हात धुँदाखेरिमा हामीलाई जोखिम कम हुन्छ भन्ने थाहा पायौँ।
हो, छिनछिनमा साबुन पानीले हात धुने बानी बसाल्नाले हामी विभिन्न संक्रामक रोगसँगै कोरोना भाइरस महामारीबाट समेत बच्न सक्छौँ। यो कुरालाई हामीले पछिल्लो समय कोरोना भाइरस महामारी देखा परेदेखि नै निरन्तर र नियमित रूपमा उठाउँदै आएका छौँ। सहभागी श्रोता, तपाईँका निरन्तर उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज रेडियो कार्यक्रम लहर भन्छिन आमाको 161औं भागमा आइसकेका छौँ। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिने अवधिमा आमा बच्चाको स्वास्थ्य र पोषण अनि कोरोना भाइरस महामारीबाट बच्न अपनाउनु पर्ने सावधानीका सवालहरूमा निरन्तर नियमित छलफल गर्दै आइरहेका छौँ। यी छलफलहरूबाट तपाई धेरै सहभागी श्रोताले आमा र बच्चाको स्वास्थ्य र पोषण अनि कोरोना भाइरस विरुद्धको सावधानीका सवालमा धेरै कुरा सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आउनु भएको छ भन्ने कुरा सुन्न पाउँदा हामी पनि धेरै नै खुसी छौँ। आगामी दिनहरूमा पनि कार्यक्रममा यहाँहरूको निरन्तर हौसला र सहभागिताको हामीले आशा गरेका छौँ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 161औं भागमा आज हामीले महिलाको उमेर 20 वर्ष पूरा नभई गर्भ रहेमा के कस्तो जोखिम हुन सक्छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुन लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि र साताभरि देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। छुट्टिनु अघि फेरि पनि एकपटक कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम अहिले पनि उत्तिकै छ। यसबाट बच्न साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी नपरी घर बाहिर नजाने, यदि जानै परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ। आफू, आफ्ना बालबच्चा र परिवारलाई कोरोना भाइरसको यो महामारीबाट बचाऊ। यति भन्दै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन् आमाका सबै सहकर्मीहरू अनु, पवन, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।